मेयर साहब यति बेला अब धरान फर्किँदै हुनुहुन्छ। मेयर साहब, यहाँलाई सर्वप्रथम शुभयात्रा छ र अहिले काठमाडौँ आउनुभयो।
धन्यवाद।
काठमाडौँ आइसके पछाडि काठमाडौँको मौसम एकदम बिग्रिएको छ, धुम्मिएको छ। काठमाडौँको मौसम बिग्रिए सँगसँगै उपलब्धि के रह्यो मेयर साहब काठमाडौँ बसाइको?
उपलब्धि त अब पछि मात्रै देखियो। अहिले मैले मेरो काम गरेर निस्किँदैछु।
भनेपछि तत्काल त्यस्तो उपलब्धि केही छैन होइन?
के छ त तत्काल छैन।
अहिले धरानमा मेयर साहब, धरान नगरपालिकाको कानुनी सल्लाहकार चाहिँ सहकारी ठगीमा मुछियो भनेर बाहिर आएको देखियो। अब मेयर साहबले के गर्नुहुन्छ भन्ने प्रश्न उठाएको देखियो। के हो मेयर साहब यो चाहिँ?
अब नैतिकताको हिसाबले उहाँ आउनुहुन्न है। जुन दिन सफाइ पाउनुहुन्छ त्यो दिन म विचार गर्छु।
क्लिन चिट नपाएसम्म उहाँले अब
उहाँले बहस पैरवी गर्नुहुन्न, उहाँ त्यस्तो हो। अब त्यो एउटा ऊ भइसकेपछि त्यस्तो
त्यस्तो हुन्छ। हजुर, अहिले अब धेरैले के भन्छन् भन्दाखेरि नेपालमा व्यवस्था बदलियो तर अवस्था बदलिएन भनेर धेरैले गुनासो गरिरहेका छन्। तपाईँ अहिले सिंहदरबार आउनुभयो, केही परिवर्तन पाउनुभयो, केही त्यस्तो भयो, अवस्था केही बदलेको पाउनुभयो गणतन्त्र आइसके पछाडि?
त्यो त अरूले भन्ने हो, खासै त्यस्तो नभएकै कारणले गर्दाखेरि समस्याहरू
अनि गुनासो, जनताको गुनासो त्यस्तो रहेको पाइयो।
गुनासोहरू रहेको छ। त्यही त अवस्था बदलेको छैन, त्यसले गर्दा गुनासो छ।
अब अवस्था बदलिनुको लागि चाहिँ तपाईँले ठोस कदमहरू के के चाल्नुपर्ने देख्नु भएको छ तपाईँको तहबाट?
मैले लामो कुराहरू त गर्दिनँ।
हजुर, छैन। हजुर
निष्पक्ष बन्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, इमान्दार बन्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नेलाई सम्मान गर्नुपर्छ होइन, त्यो चिज हो।
हजुर
र तेरो मेरो भन्नु भएन होइन। प्राथमिकताको आधारमा चाहिँ योजनाहरू छुट्याउनुपर्छ, समस्याहरू चिन्नुपर्छ, बुझ्नुपर्छ।
हजुर,
तेरो मेरो होइन, पार्टीको सरकार भन्नु भएन है।
भन्नु भएन।
त्यो सिंहदरबार पार्टीको कार्यालय होइन, त्यो चाहिँ सेवा केन्द्र हो भनेर मैले भनेको छु।
हजुर, एउटा अन्तिम प्रश्न मेयर साहब, जस्तै यहाँले फायर लेन बनाउनुहुन्छ, जङ्गलमा डर लागिरहेको छ, अस्ति काठमाडौँ आउनुभन्दा अगाडि पनि फायर लेन नै बनाइरहनु भएको थियो, डरले निभाइरहनु भएको थियो। धेरैको गुनासो के छ भने अब दीर्घकालीन सोच हुनु पर्यो, सालै पछि वर्षमा दुई दुई पटक फायर लेन बनाउन सम्भव हुँदैन भनिरहनु भएको छ। यसको दीर्घकालीन सोच के छ मेयर साहब?
होइन, बनाइराख्नुपर्छ।
सालै पछि बाहिर गुनासो आयो।
कसले भनेको बनाउनु ऊ छैन। वन जङ्गल संरक्षण गर्नु पर्यो नि, वन जङ्गल संरक्षण गर्नु पर्यो, यावत कुराहरू थुप्रै छ नि होइन।
हजुर
त्यसै कहाँ हुन्छ, त्यसै हुँदैन।
हजुर, हुँदैन।
त्यो अन्डरग्राउन्ड गर्न सक्ने स्थिति छैन नि त्यहाँ।
हजुर,
त्यसो भन्ने मान्छेहरू एकचोटि त्यो के अरे हाम्रो त्यो पाइपलाइनमा आइदियो हुन्थ्यो, कस्तो छ स्थिति।
उहाँहरूलाई आउन अनुरोध गर्नुहुन्छ।
त्यो घरमा बसेर कुरा गर्न सजिलो छ नि, फिल्डमा आउनु पर्यो नि त।
हजुर हजुर,
फिल्डमा आउनु छैन।
हुन्छ मेयर साहब, यहाँलाई शुभयात्रा।
हस् हस् हस्, thank you so much.
हस्,
हुन्छ, हस् लु सबैजना म लागेँ है। होइन पर्दैन, पर्दैन मलाई मास खास, मलाई केही हुँदैन, म ठिक छु। तपाईँहरूलाई पछि थाहा हुन्छ, पछि थाहा हुन्छ। पर्दैन मास हिसाब है भन्नु तपाईँहरूलाई ल भन्दाखेरि नमान्नु है। ल लु त हजुर सबैजना, ल सबैजनालाई है। Thank you. ल गएको है म।
ल मेयर साहबलाई बिदाई गर्नुभयो।
गरियो।
तपाईँ पनि सँगसँगै सिंहदरबार जानुभएको थियो होइन?
गयो, पहिला पनि गयो, अहिले पनि गयो, थुप्रैचोटि गयो। हौ सिंहदरबार त के नआउने कुरा हो।
कस्तो पाउनुभयो त्यहाँभित्रको व्यवहारहरू, जुन मेयर साहबले प्रधानमन्त्रीदेखि मन्त्रीसँग सबैसँग भेट गर्नुभयो होइन, के के कुराकानी भयो, के के देख्नुभयो?
भेटघाट लोकतान्त्रिकै छ भनौँ न, त्योभन्दा फरक छैन, त्यतिको ठिकै मान्नुपर्छ अहिलेको यो चाहिँ सिचुएसनमा है। किन भन्दाखेरि अब अलिकति अब नेपालको कन्डिसन कस्तो छ भन्दाखेरि नेताहरू सुरक्षित थ्रेट एकदम महसुस गर्नुहुन्छ होइन।
कहाँ
प्रश्नीकरणमा चाहिँ अलिअलि रोकावट भयो, टिम पुरै अस्तिको चोटि भनौँ न, होइन मेयर साहबलाई त होइन, हाम्रो अरू टिमलाई, अब टिममा भन्छ नि त
हिजो यो पटक पनि खाली काग्री ल्याउँदा यो पटक पनि तपाईँलाई रोकावट भयो?
केही साथीहरूलाई हो, केही साथीहरू चाहिँ अब सबैजना जानु पाउँदैन भन्ने, अब आन्दोलन के के छ भन्ने, तर पछि छिर्यो, सबैजना यसो मिलाएर छिर्यो।
के के भयो? ए सिंहदरबारभित्र? ए कतिजना हुनुहुन्थ्यो र तपाईँहरू टिम चाहिँ?
हामी 8 जनाको टिम थियौँ, उताबाट आउनुभएको कर्मचारी लगायत
ए उहाँको कर्मचारी अथवा उताबाट आएको कर्मचारीहरूलाई त त्यस्तो भएन, तपाईँहरू यहाँका टिमलाई चाहिँ?
यहाँको साथीहरूलाई भयो, तर त्यसलाई ठुलो इस्युको रूपमा लिनुहुन्न। अब अहिले किन भन्दाखेरि नेताहरू जस्तै विदेशको नेताहरू पो खुल्लाम खुल्लाम हिँड्नु पाउँछ, राम्रो काम गरिरहेका छन् जनताको लागि। अब हाम्रो त छैन, भ्रष्टै भ्रष्टै, दलालै दलाल, गरिबी त्यतिकै छ, बेरोजगार त्यतिकै छ होइन।
सायद त्यसैले भन्नुभएको होला मेयर साहबले सिंहदरबार होइन सेवा केन्द्र बनाउनुपर्छ भनेर भन्नुभएको थियो होइन।
त्यो चाहिँ हो है, हो मेरो पनि समर्थन छ, मेरो त्यहाँ सिंह बस्ने भए पो स्यालहरू बस्छ पुरै, त्यही भएर पनि गाह्रो छ अब।
वास्तवमा नाम जस्तै त्यो सिंह भयो होइन त, त्यो सिंह भयो होइन त, सिंहकै व्यवहार, नाम पनि सिंहदरबार, व्यवहार पनि सिंह जस्तै। अनि तपाईँको त्यो जनताकै करबाट तिरेर बनाइएका निर्माण भएका सिंहदरबार, जनताकै खर्चले चल्ने सिंहदरबार, जनताले नै तिरेको करबाट तलब खाएर काम गर्ने कर्मचारी मन्त्रीहरू त्यहाँ रहन्छन्, तर जनताकै पहुँच हुँदैन होइन त्यहाँभित्र चाहिँ।
हो त, अनि सुन्नु न, हो त, अनि एउटा चाहिँ जस्तो मेयर भइसकेको मान्छे उहाँ होइन, अब हामीले चेतना के छ, कहाँबाट कहाँ जान्छ, कसरी के गर्नुपर्छ, चाहिँ सिंहदरबार कसरी छिर्नुपर्छ, कहाँ कहाँ छिर्नुपर्छ, कसरी भन्दा हामीलाई ज्ञान छ नि त। हामीले त्यति गाह्रो छ भने बिचरा त सोझो त्यो चाहिँ विकट दुर्गम क्षेत्रका चाहिँ आम नागरिक धेरै गाह्रो छ नि। वास्तवमा नेपालमा आम नागरिकको लागि लोकतन्त्र अनुभूति हुने हिसाबले, गणतन्त्र अनुभूति हुने हिसाबले कुनै पनि काम चाहिँ भएको हामीलाई लाग्दैन हो। व्यवस्थाको हिसाबले लोकतान्त्रिक गणतन्त्रको जुन चाहिँ अभ्यास त भइरहेकै हो, तर व्यवहारिक रूपमा अझै पूर्ण रूपमा लागू भएको अवस्था छैन। एउटा सामान्यभन्दा सामान्य नागरिकले पनि राष्ट्रप्रमुखले भोट पाउनुपर्छ, त्यो पाउच चाहिँ तपाईँको आम नागरिकमा हुनुपर्छ क्या,
त्यो पहुँच पनि तपाईँको लोकतन्त्रले दिन्छ, गणतन्त्रले दिन्छ,
दिनुपर्ने हो।
राजतन्त्रमा त्यहाँ आउँदैन।
लोकतन्त्र भनेको जनताको आत्माधिकार हो, जनताको निर्णय हो, जनताले चाहिँ तपाईँको चाहिँ चाहे अनुसारको व्यवस्था हुनुपर्छ, तपाईँको चाहिँ अवस्था हुनुपर्छ भन्ने हो, त्यो चाहिँ छैन।
जस्तै त्यहाँभित्र गएर मन्त्रीहरूसँग भेटघाट गरिरहँदाखेरि धरानको विकास र निकासको लागि बजेटहरू माग भइरहँदाखेरि के के चाहिँ उपलब्ध अथवा के के उपलब्धिमूलक बन्यो त त्यहाँभित्रका भेटघाटहरू?
मेयर हर्क साम्पाङको
ठोस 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 चाहिँ तपाईँको धरानले के के पाउने भयो त? अब
एउटा चाहिँ खानेपानी नेपालको समस्या हो, नेपालको समय ठुलो समस्या खानेपानी पनि हो होइन।
खानेपानी पाउने भयो अब?
त्यसमध्येमा धरानमा पनि ठुलो समस्या छ। दीर्घकालीन समस्या चाहिँ हल गर्नुपर्छ भनेर हर्क साम्पाङ लागिरहनु भएको छ। र हर्क साम्पाङ मात्रै नभएर त्यो चाहिँ नेपाल सरकारको दायित्व हो, त्यो सङ्घीय सरकार स्थानीय सरकारको दायित्व मात्रै नभएर होइन, धरानको खानेपानी हलमा चाहिँ समस्या समाधानको निम्ति चाहिँ सङ्घीय सरकारको उत्तिकै भूमिका रहनुपर्छ र त्यो कर्तव्य पनि हो। त्यो कारणले गर्दाखेरि अब एडिबीसँग सम्झौता गरेर चाहिँ तपाईँको नेपाल सरकारको ऋण, नेपाल सरकारको चाहिँ तपाईँको बजेट नभए पनि एडिबीसँग चाहिँ सहकार्य गरेर भए पनि त्यहाँनिर चाहिँ अब गर्ने भन्ने छ। त्यो स्वास्थ्य क्षेत्रमा उहाँले कुरा गर्नुभयो, अनि
होइन, चाहिँ खानेपानी मन्त्रीको जवाब चाहिँ के रह्यो त, के भन्नुभयो उहाँले?
त्यहाँ हुन्छ भइसकेको छ, त्यहाँ चाहिँ अब सम्झौता हुँदैछ, काम हुन्छ भन्नुभएको छ। अब हुन्छ भने त सबै कामै हो होइन। अब आशा गरौँ होस्। अब चाहिँ म अग्रिम शुभकामना पनि दिन चाहन्छु मेयर हर्क साम्पाङलाई र धरानी आम नागरिकलाई। अब त्यहाँ चाहिँ त्यो चाहिँ जुन एडिबीसँगको सम्झौता छिटै लागू होस् र खानेपानी जुन समस्या छ त्यो चाँडै हल होस् भनेर शुभकामना दिन चाहन्छु र त्यो सम्भावना पनि छ, सम्भावना छ।
जस्तै मेयर साहबको प्रधानमन्त्रीसँग पनि भेटघाट भयो, प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो? कस्तो खालको उहाँलाई स्वागत सम्मान गर्नुभयो कि व्यवहार के, कुराकानी के के भयो?
रेस्पोन्स राम्रै छ, रेस्पोन्स राम्रो छ। एउटा चाहिँ राष्ट्र प्रमुखले गर्नु परेको होइन, राष्ट्र प्रमुखको चाहिँ ठाउँमा बसिसके पछाडि अब चाहिँ चाहिने तपाईँको त्यहाँ व्यक्तिभन्दा पनि व्यक्ति प्रधान कुरो होइन, पदीय मर्यादा प्रधान कुरो हो। त्यो कारणले गर्दाखेरि रेस्पोन्स राम्रै छ, हेरौँ राम्रो थियो। त्यसले हामीले राम्रो राम्रो भन्नु सक्नुपर्छ क्या, जो नेपाली चाहिँ मन पराएन भने ए भन्ने छ नि त।
होइन, तपाईँ त त्यहीँ हुनुहुन्थ्यो, प्रत्यक्ष उहाँसँग तपाईँ टिममै हुनुहुन्थ्यो होइन?
हो हामी सँगै हो।
बाहिर न्युजमा आए भन्दा केही फरक केही थियो कि?
त्यस्तो फरक चाहिँ एउटा चाहिँ फरक के हो भन्दाखेरि केही चाहिँ एमालेको साथीहरूले आफ्नो सरकार भएको हुँदाखेरि एमाले चाहिँ बजेट दिने, एमालेद्वारा चाहिँ तपाईँको त्यो भन्ने त भन्ने
होइन, त्यो त एमालेका नेताहरूले भनेका हुन् होइन, प्रधानमन्त्री स्वयंले चाहिँ त्यस्तो केही भन्नु
होइन, भन्ने हिसाबले चर्चा गरियो। अघि नै मैले भने व्यक्ति प्रधान कुरो होइन क्या, कुन पार्टीको चाहिँ सरकार छ त्योसँग प्रधान कुरो भएन, को मान्छे चाहिँ सत्तामा छ त्यो पनि प्रधान कुरो भएन। नेपालको चाहिँ तपाईँको पदीय मर्यादाको हिसाबले चाहिँ प्रधान कुरो हो। त्यो कारणले गर्दाखेरि त्यस्तो खासै नराम्रो चाहिँ थिएन, राम्रै थियो भनौँ न। रेस्पोन्स राम्रै हो, नागरिकले राम्रै भन्नुपर्छ।
राम्रो थियो। हस्, thank you sir.
हस्, धन्यवाद।